कम्युनिकेसनको सेक्टरमा जाने हो भनेदेखि अबको युग चाहिँ भनेको 5G को युग हो। हामी IT सेक्टरमा जाँदाखेरि अबको युग भनेको एआईको युग भन्छौँ। हामी धेरै सेमिनारमा गएको साथीहरूले भन्नुहुन्छ 5G र एआई आज सबैको प्रायोरिटीको विषय छ। तर यो 5G र चाहिँ एआईको चाहिँ प्रवर्धन कसरी गर्ने, यसको चाहिँ कारण कसरी गर्ने, यसलाई कसरी इन्हान्स गर्ने चाहिँ भन्ने कुरा चाहिँ नेपाल सरकारको तर्फबाट यो मन्त्रालयले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण यो वर्षभित्र हामी 5G network चाहिँ प्रारम्भ चाहिँ कहाँबाट गर्छौँ भनेदेखि भ्यालीको चाहिँ दुईवटा महानगरपालिका र नगरपालिकाहरूबाट, काठमाडौँ उपत्यकाबाट र सम्भवतः हामी केही महानगर पोसिबली चाहिँ सबभन्दा धेरै चाहिँ सम्भावित भएको चाहिँ पोखरा र हुँदै महानगर हुँदै त्यसको नगरपालिकाहरू हुँदै बजार हुँदै हामी 5G को चाहिँ नेटवर्कलाई चाहिँ प्रयोग गर्ने चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ तहमा पुग्छौँ। यसले पनि हाम्रो चाहिँ त्यो सेक्टरको कामलाई धेरै चाहिँ के अरे व्यवस्थित गरेर त्यो सेक्टरको चाहिँ कामको क्वालिटी, यसको चाहिँ के अरे छिटोपन छरितोपन सबै चाहिँ विस्तार भएर त्यसमा त्यो व्यवसाय पनि हाम्रो धेरै चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ हामी चाहिँ यो हाम्रो यो कुराकानी गर्दाखेरि हाम्रो सेक्टरको चाहिँ यो सबै कुराकानी गर्दाखेरि पोलिसी नै हाम्रो ठिक रहन्छ। अहिलेसम्म चाहिँ पञ्चायतकालीन पोलिसीमा रहेछौँ हामी, पञ्चायतकालीन नीतिहरूमा रहेछौँ। यो वर्ष चाहिँ मैले के भनेको छु भनेदेखि यो 12 महिनाभित्र हामी चाहिँ सबै पोलिसीहरू नयाँ बनाइसक्ने।